जीवनको रोटी, जीवनको रोटी, भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी, भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ सतावट। प्रिय श्रोतावृन्द, सतावट भन्नाले धार्मिक सतावट भन्ने प्रसंगमा यहाँ बोल्न म गइरहेको छु। पवित्र बाइबल धर्मशास्त्रको मत्तीको पुस्तक 5 अध्यायको 10 देखि 12 पदमा प्रभु येशूले यसो भन्नुभयो, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरू भन्दा अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। प्रिय श्रोतावृन्द, यस खण्डमा प्रभु येशूले धन्य हो धार्मिकताको निम्ति सताइनेहरू भनेर भन्न सुरु गर्न भएको छ र धन्य भन्न बित्तिकै आशिषित भन्ने यहाँ बुझिँदछ। र धार्मिकताको निम्ति सताइँदाखेरि यहाँ विभिन्न प्रकारको झुटा आरोप लगाइकन सताइने गरिन्छ। र प्रिय श्रोतावृन्द, धार्मिकता भन्न बित्तिकै कोही व्यक्तिले पनि नराम्रो कामहरू गरेको अवस्थाहरू हुँदैन, तर पनि अरू व्यक्तिहरूमा दुष्ट आत्मा पसिकन त्यो व्यक्तिप्रति रिस उठाएको कारण त्यो व्यक्तिलाई विभिन्न प्रकारको आरोप लगाउँदै फन्दाहरूमा फसाउँदै लग्ने कुराहरूलाई यहाँ सतावट भनिएको छ। मेरो विश्वासको सुरुवातमा मैले एउटा महसुस गरेको कुराहरू चाहिँ यो थियो कि एक ठाउँ जुन झापाको धरमपुर भन्ने ठाउँ थियो, त्यहाँ हामीलाई बाइबल धर्मशास्त्रबाट केही कुराहरू सिक्न चाहन्छु यानि सुन्न चाहन्छु भनिकन त्यस ठाउँमा रहेको एकजना शिक्षकले हामीलाई निमन्त्रणा दिन भएको थियो। त्यस बेलुकी एकजना नयाँ विश्वासी दाई लगायत हामी त्यहाँ गएका थियौं र जब हामी त्यहाँ पुग्यौं र प्रभु येशूको विषयमा बताउन के सुरु गरेको त त्यहाँ अरू 3-4 जना मानिसहरू मिलिकन हामीलाई काफी सताउने यानि गिल्ला गर्ने यानि अप्ठ्यारो पारेर आइलाग्ने प्रकारको योजनाहरू उहाँहरूले रच्न भएको रहेछ। र हामी त्यहाँ रहेर पवित्र आत्माको सहायता माग्दै उहाँहरूसँग 1-1.5 घण्टा सुसमाचार प्रचार गर्नको साथसाथै उहाँहरूले सोध्नु भएको विभिन्न प्रकारको अप्ठ्यारो पार्ने प्रकारको प्रश्नको उत्तर दिँदै त्यस ठाउँमा रह्यौं र आधा रातमा हामी त्यहाँबाट निक्लिएर हिँड्यौं। र प्रिय श्रोतावृन्द, मैले आफ्नो जीवनमा ख्रीष्ट येशूलाई विश्वास गरेपछि धार्मिकताको निम्ति सताइएको यो पहिलो अवस्था थियो र दोस्रो अवस्था या तेस्रो अवस्था, यस्तै धेरै अवस्थाहरू भएर गए। तर ती अवस्थाहरूमध्ये एउटा बिर्सन नसक्ने अवस्था चाहिँ जब मैले पवित्र बाइबल धर्मशास्त्रको अध्ययन भारतको मेघालय शिलोङमा सिध्याएर झापा झिलझिले घर फर्किएपछि त्यहाँ मैले प्रभु येशूको विषयमा सुसमाचार सुनाउन सुरु गरे र मेरो गाउँले दाहाल थरकै एकजना काका पर्ने व्यक्तिले म पनि ख्रीष्ट येशूलाई विश्वास गर्न चाहन्छु र मैले के के गर्न पर्छ भनिकन उहाँले मन चोर्न भएको रहेछ। मैले यी सबै कुराहरू उहाँलाई बताइदिएँ। त्यसपछि उहाँ चौकीमा गइकन मेरो विरुद्धमा उजुर हाल्न भएछ र झिलझिले चौकीले मलाई एक बेलुकी अकस्मात धरपकडाउ गर्ने योजना रचेको रहेछ। तर मेरो आफन्तै जन मार्फत मलाई यी कुराहरू प्रभुले थाहा दिन भयो र म त्यसपछि काठमाडौँतर्फ भागेर आएँ। र प्रिय श्रोतावृन्द, यी सबै मैले मेरो विश्वासको जीवनको सुरुवाततिर महसुस गरेका कुराहरू हुन्। त्यस्तै गरेर म एकपटक नवलपरासीको कावासातीमा राखेको एउटा सम्मेलनमा वक्ता भएर बोल्नको लागि गएको थिएँ। मैले एउटा सेसन बोलिसकेपछि त्यहाँ एकजना बहिनीले केही समय माग्न भयो र त्यो बहिनीले मलाई एकान्तमा लगेर भन्नुभयो, मेरो श्रीमान परदेश जान भएको छ, म सासू ससुरासँग बस्दछु र घरमा म एक्लो विश्वासी हुँ, मेरो सानो बालक छोरा पनि छ र मेरो सासू ससुराले मलाई असाध्यै सतावट गर्नुहुन्छ। मलाई प्रभु येशू त्याग्नु भनिकन उहाँहरूले विभिन्न प्रकारको षड्यन्त्र रच्नुहुन्छ र शरीरमा पनि यातना दिनुहुन्छ। 2 दिन अघिको मात्र कुरा हो, मलाई कोठाभित्रै आएर दिशा पिसाब ल्याइकन शिरबाट खनाइदिन भयो र यस प्रकारको सतावट खपेर म गइरहेको छु, पास्टर बाउ मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनिकन त्यो बहिनी मेरो अगाडि धुरु धुरु रुन भयो। र प्रिय श्रोतावृन्द, यो एउटा नारीले ख्रीष्ट येशूको विषयमा खप्दै गरेको सतावट सम्बन्धी मैले मेरो आफ्नै कानले र मेरो आफ्नै आँखाले देखेर कानले सुनेर यो सतावटको विषयमा सुनिरहेको थिएँ र बहिनीलाई मैले त्यसै समय प्रार्थना गरिदिएँ र उहाँलाई मैले यो पनि भने, हामीलाई यस प्रकारको सतावटहरू हुन्छ, तर प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायमा सतावट हुँदाखेरि हामी आत्तिन हुँदैन, हामीले आफ्नो धैर्यता गुमाउनु हुँदैन, तर सतावटको पल्लोपट्टिको भाग जो आशिषको भाग हो ती कुराहरूलाई हामीले सम्झन पर्छ। र प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायको 11 पदमा चाहिँ यसो भन्नुभएको छ, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ, किनभने यसरी नै तिमीहरूको अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। र प्रिय श्रोतावृन्द, मैले यस प्रकारले उहाँ बहिनीलाई सम्झाएँ र उहाँ बहिनीले आफूले खपेको सतावट सम्बन्धी भन्दै जानुहुँदाखेरि यो कुरा पनि भन्नुभयो कि सासू ससुराले अब उहाँले प्रभु येशू नछोड्ने दृढ विश्वास देखेपछि आफ्नो विदेशमा भएको छोरालाई बुहारीप्रतिको विभिन्न शंका उत्पन्न हुने प्रकारका झुटा कुराहरू लगाइकन उहाँहरूको सम्बन्धलाई पनि टाढो राख्न कोसिस गरिराख्नु भएको छ भनेर उहाँ बहिनीले मलाई भन्दै हुनुहुन्थ्यो। र प्रिय श्रोतावृन्द, उहाँ बहिनीको कुरा सुन्दा र उहाँको अनुहारको आचरण देख्दाखेरि उहाँ ठूलो संकष्टमा यानि सतावटमा भएर गइराख्नु भएको कुरा स्पष्ट महसुस हुँदथ्यो। र उहाँलाई मैले प्रार्थना गरिसकेपछि उहाँलाई यही कुराहरू भनेर ढाडस दिएँ कि तपाई खुसी हुनुहोस् र यो सतावटमा पनि तपाई असाध्यै रमाउनुहोस्, कारण स्वर्गमा तपाईको इनाम ठूलो छ। यो पृथ्वीमा त हामी केही समय तीर्थयात्री जस्तो मात्रै हौं, अस्थायी हौं, तर जो स्वर्गमा हामी स्थायी रूपमा बस्न गइरहेका छौं र स्वर्गमा इनाम कमाउने माध्यम चाहिँ पृथ्वीमा हामीले पाएको सतावट नै हो भनिकन उहाँलाई मैले सम्झाइरहेको थिएँ। र यस प्रकारले प्रिय श्रोतावृन्द, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने व्यक्तिहरूलाई विभिन्न प्रकारको सतावटमा भएर गएको हामीले समय समयमा सुनिरहेका छौं र विभिन्न देशहरूमा उनीहरूले आफ्नो ज्यान गुमाउन परेको कुरा पनि हाम्रो कानमा समाचारको रूपमा आएको छ। र एक पटकको कुरा हो, म बर्दिवासतर्फ काठमाडौँबाट मोटरसाइकलमा यात्रा गर्दै थिएँ। हामी दुईजना थियौं र हामीले यात्रा गर्दा गर्दै जब नेपाल टार भएर पहाडको बाटो हुँदै हामी गइरहेका थियौं, हामी जाँदै गरेको बाटोमा एउटा चौतारा जस्तो आयो। त्यहाँ मोटरसाइकल बिसाएर हामी एकछिन रोकिरहेका थियौं। त्यहाँ एकजना मानिस पनि बिसाएर बसिराख्नु भएको थियो। उहाँसँग हामीले परिचय गर्यौं र उहाँलाई हामीले भन्न सुरु गर्यौं कि येशू ख्रीष्टले उहाँलाई आमाको गर्भमा सृष्टि गर्न भएको हो र उहाँ परमेश्वर येशू ख्रीष्ट हुन भइकन धरतीमा आउनु भएको छ र उहाँले पापबाट क्षमा पाउनको निम्ति येशू ख्रीष्ट प्रभुमा विश्वास गर्न पर्दछ र येशू ख्रीष्ट प्रभुमा उहाँले विश्वास गरिकन उहाँमा मुक्ति र उद्धार लिनु पर्दछ भनेर जब हामीले प्रचार गरिरहेका थियौं, त्यो व्यक्तिले हामीलाई भन्नुभयो उहाँको गाउँमा पनि केही इसाईहरू छन्, तर उनीहरूले विश्वास गरेको कारणले गर्दाखेरि ती गाउँलेहरूले उहाँहरूलाई मेलापातबाट वञ्चित गरेका छन्। मेलापातमा उहाँहरूलाई पनि बोलाइँदैन र उहाँहरूलाई पनि मेलापातमा साथ दिनको लागि जाँदैनन् र ती व्यक्तिहरूलाई आफ्नै दाजुभाइहरूले पनि पँधेरामा पनि पानी लिन दिँदैनन् भनिकन त्यो व्यक्तिले हामीलाई भनिराख्नु भएको थियो। र हामीले त्यो व्यक्तिको लागि पनि त्यहीँ नै बसेर प्रार्थना गर्यौं र हामीले त्यो व्यक्तिको गाउँमा भएको जो इसाईहरू हुनुहुन्थ्यो उहाँहरू सतावटमा भएर गइराख्नु भएको कुरा सुनेपछि हामीले उहाँहरूको निम्ति प्रार्थना पनि गरिदियौं। र प्रिय श्रोतावृन्द, ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा विभिन्न मानिसहरू विभिन्न प्रकारको सतावटमा भएर उहाँहरू गइराख्नु भएको छ र ती सबै सतावटमा उनीहरू एक्लो छैनन्, तर प्रभु येशू उनीहरूको साथमा हुनुहुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट बताएको छ। त्यस्तै गरेर अर्को एउटा मेरो व्यक्तिगत घटना पनि मलाई याद आयो। एकजना सरकारमा रहनु भएको उच्च अधिकारीका छोरा मेरो साथी हुनुहुन्थ्यो र उहाँको बुवाको क्वार्टरमा हामी गएका थियौं र हामी बस्यौं। त्यस समय टेलिभिजन जताततै थिएन। उहाँ र मैले उहाँको बुवाको क्वार्टरमा भएको टेलिभिजन एकछिन हेर्यौं। त्यहाँ विश्वकप फुटबल आइरहेको थियो र त्यसपछि उहाँको बडाबा जो गाउँबाट आउनु भएको रहेछ र उहाँसँग मेरो साथीले मलाई परिचय गराउनु भयो र मेरो साथीले चाहिँ प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्न भएको थिएन, तर मैले उहाँलाई समय समयमा ख्रीष्ट येशूको विषय लिएर प्रचार गर्दथे र अकस्मात मेरो साथीले उहाँको बुवाको बडीगार्डको अघि लगायत उहाँको बडाबालाई यसो भन्नुभयो, उहाँ मेरो साथी चाहिँ इसाई हुनुहुन्छ भनिकन परिचय दिन भयो। त्यहाँ उहाँले मलाई यस प्रकारले परिचय गराउनको लागि कुनै प्रसंगै थिएन र उहाँको बडाबाले पनि प्याच्चै यस्तो गति छाडा मानिससँग तिमीले संगत गर्नु हुँदैन बाबु, उहाँको बुवाको बैठकमा बसिरहेका धेरै मानिसको अगाडि भनिहाल्न भयो। र ती कुराहरूबाट मेरो हृदयमा अलिकति चोट पर्नको साथै अलिक आघात त मैले महसुस गरेँ, तरै पनि मैले यो मेरो लागि एउटा स्वर्गमा इनाम पाउने मौका हो भन्ने प्रकारको कुरा महसुस गर्दै त्यहाँबाट बाहिर निस्किए। र प्रिय श्रोतावृन्द, यो मैले महसुस गरेको अर्को सतावट थियो। र पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले यी कुराहरू हुन आउँछन् भनेर त उहाँले स्पष्टै बताउन भएको छ। र प्रिय श्रोतावृन्द, प्रभु येशू धरतीमा मानव भएर आउन हुन भन्दा अघि जो उहाँमा यानि साँचो परमेश्वरमा विश्वास गर्ने अगमवक्ताहरूले पनि ती कुराहरूको सतावट पाएर गएका कुराहरू हामी बाइबल धर्मशास्त्रमा देख्दछौं। र सतावटको स्रोत चाहिँ भूत प्रेतको राजा शैतान नै हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। जब हामीले साँचो परमेश्वरलाई चिन्दछौं, हाम्रो आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वरलाई विश्वास गर्दछौं, त्यो हामीदेखि अति नै नफरत हुँदछ र त्यसले हामीलाई फेरि उतिर फर्काउन सकिन्छ कि भनिकन विभिन्न प्रकारको सतावट ल्याइकन हामीलाई संकष्टमा पार्न सुरु गर्दछ। र यस अवस्थामा सानो विश्वास राखेका व्यक्तिहरू जब संकष्ट आउन बित्तिकै उनीहरू शैतानतर्फ फर्किकन फेरि त्यसैको हातमा पर्ने यानि फेरि त्यसैको जालमा परिकन नरकतिर जाने बाटो उनीहरूले पहिलाउँदछन्। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा जो अन्तिमसम्म स्थिर रहन्छ उसले उद्धार पाउँछ भनिकन प्रभु येशू स्वयंले भन्नुभएको छ। पवित्र बाइबल धर्मशास्त्रमा धेरै अगमवक्ताहरूले, धेरै परमेश्वरका जनहरू संकष्टमा भएर जान भएका कुराहरू हामीले पवित्र बाइबल धर्मशास्त्रमा लेखिएका कुराहरू पढ्न पाउँदछौं। र उहाँहरूमध्ये जो अयुब भन्ने एकजना धर्मी व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई दुष्ट आत्माले संकष्टमा ल्यायो। उहाँका सरसम्पत्तिदेखि लिएर आफ्ना छोराछोरी सबै नै मारिदियो। त्यसपछि उहाँको शरीरमा पनि दुष्ट आत्माले संकष्ट ल्यायो। तर यी सबै संकष्टमा भएर जाँदाखेरि पनि अयुब जो धर्मी व्यक्ति थिए, एक आत्मिकी व्यक्ति थिए, उहाँले कुनै हालतमा पनि परमेश्वरलाई श्राप्नु भएन, परमेश्वरलाई त्याग्नु भएन।
परमेश्वरलाई छोड्न भएन। एकपटक त उहाँको श्रीमतीले कति प्रभु प्रभु भन्नुहुन्छ, उहाँलाई श्रापेर बरु मर्न होस् पनि भन्नुभयो। तर पनि उहाँले आफ्नो श्रीमतीलाई प्रति उत्तरमा परमेश्वरबाट आएको असल कुराहरूलाई स्वीकारेर सतावटमा चाहिँ उहाँलाई श्राप्ने त्यो कहिले पनि मेरो जीवनमा हुने छैन भनिकन प्रत्युत्तर दिनुभयो र सृष्टिकर्ता परमेश्वरको विरुद्धमा उहाँ कहिले पनि जानु भएन, उहाँले त्याग्नु भएन र उहाँले छोड्न भएन। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रकै अयुबको पुस्तक 42 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, उहाँका सारा कुराहरू संकष्ट पछि परमप्रभु परमेश्वरले फर्काइदिनु भयो र उहाँको सुदिन उहाँले फेरि देख्न पाउन भयो र उहाँले पाउन भएको यो सुदिन चाहिँ पहिलाको भन्दा पनि दोबर सुदिनहरू थियो। र प्रिय श्रोतावृन्द, सतावट पछि उहाँले जो घमाइलो दिन देख्न भयो त्यो अति नै असल थियो। र धर्मशास्त्रको वचन अनुसार पवित्र बाइबल धर्मशास्त्रीहरूले यसो भन्ने गर्दछन्, संकष्ट जानको लागि आउँदछ, यो बसिरहँदैन। र प्रिय श्रोतावृन्द, यदि तपाई यो वचन सुनेकै समयमा पनि संकष्टमा भएर गइराख्नु भएको छ, सतावट खपिराख्नु भएको छ भने पवित्र बाइबल धर्मशास्त्रबाट म तपाईलाई यो ढाडस दिन चाहन्छु। तपाईले खपिराख्नु भएको सतावट सदा सर्वदा रहने छैन, त्यो एक दिन तपाईबाट जानेछ र तपाईले आफ्नो जीवनमा पहिलाको भन्दा पनि दोबर सुदिनका दिनहरू देख्न हुनेछ र त्यो दिन तपाईको जीवनमा आउँदैछ, तयार हुन होस्। सतावट खप्न पर्छ र प्रभु येशूलाई विश्वास गर्दा हाम्रो तर्फबाट पनि मूल्य चुकाउन पर्छ भनिकन त प्रभु येशूले पहिल्यै भनेर गइसक्नु भएको छ। पवित्र बाइबल धर्मशास्त्रको मर्कुसको पुस्तक 13 अध्यायको 9 पददेखि केही पदहरूमा यस प्रकारले प्रभु येशूले भन्नुभयो, तिमीहरू आफ्नो विषयमा होसियार रहो, तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिनेछन्, तिमीहरू सभाघरहरूमा पिटिनेछौ अनि हाकिमहरू र राजाहरूको सामने मेरो खातिर तिनीहरूलाई गवाही दिन तिमीहरू खडा हुनेछौ र पहिला सबै जातिहरूलाई सुसमाचार प्रचार गरिनुपर्छ। जब मानिसहरूले तिमीहरूलाई पक्री लगेर मुद्दा चलाउँछन् तब के बोलौंला भनी अघिबाटै फिक्री नगर, तर त्यसै बेला जे तिमीहरूलाई दिइनेछ त्यही बोल, किनकि बोल्ने तिमीहरू होइनौ तर पवित्र आत्मा हुनुहुनेछ। एउटा भाइले अर्को भाइलाई मृत्युको लागि सुम्पिनेछ र त्यसै गरी बाबुले छोरालाई, छोरा छोरीहरू आमा बाबाका विरुद्धमा खडा हुनेछन् र तिनीहरूलाई मार्न लगाउनेछन् अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। प्रिय श्रोतावृन्द, प्रभु येशूले तपाई र मैले ख्रीष्ट येशूलाई विश्वास गरेको कारण सतावट आउँछ भनी भनिसक्नु भएको छ। तर उहाँले अन्तमा यो पनि कुराहरू भन्नुभयो, जो अन्तिमसम्म स्थिर रहन्छ उसको उद्धार हुनेछ। र प्रिय श्रोतावृन्द, संकष्टमा तपाई खडा हुन सक्नु पर्दछ र तपाई खडा हुन सक्नु भएको अवस्थामा स्वर्गमा पनि तपाईलाई इनाम हुनेछ र धरतीमै पनि तपाईले इनाम पाएरै छोड्नुहुनेछ। र पवित्र बाइबल धर्मशास्त्रमा प्रिय श्रोतावृन्द, जब प्रेरितहरूलाई सतावट भयो, तपाईले प्रेरितको पुस्तकमा यी कुराहरू पढ्न पाउन हुन्छ। उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा भाग्न भयो। प्रभु येशूले पनि यही कुराहरू भन्नुभएको थियो, जब तिमीहरूलाई एक ठाउँमा सतावट हुन्छ त्यो ठाउँ छोडेर तिमीहरू अर्को ठाउँमा भाग। र प्रिय श्रोतावृन्द, जब पावल प्रेरितलाई एक ठाउँमा सतावट भयो, उहाँ त्यो ठाउँ छोडिकन अर्को ठाउँमा जान भयो। जब फिलिपीको ठाउँमा उहाँलाई जेल हालियो, जेलबाट निक्लिन भएपछि उहाँ अर्को ठाउँमा जान भयो। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, पावल प्रेरितलाई विभिन्न ठाउँमा सतावटहरू भए र उहाँलाई भएको मुख्य सतावट चाहिँ यरूशलेममा नै थियो। उहाँ यरूशलेममा यहूदीहरूलाई सुसमाचार प्रचार गर्ने नियत लिइकन जान भएको थियो र उहाँलाई त्यहाँ झुटो आरोप लगाइकन यहूदीहरूले पक्राउ गरे। हुलदुङ्गामा उहाँलाई मारपिट गरिकन मार्न पनि प्रयास गरियो, तर पनि सृष्टिकर्ता परमेश्वरले कहिले सिपाहीहरू मार्फत कहिले आफ्नै भान्जा मार्फत उहाँलाई बचाउन भयो र अन्तिममा उहाँले राजा अग्रिप्पा लगायत विभिन्न शासकहरूको अघि आफ्नो गवाही दिन सक्नुको साथै रोममा उहाँले सीजरको अघि पनि आफ्नो गवाही लिएर जान भयो र यसपछि उहाँ मारिन भयो। र प्रिय श्रोतावृन्द, यी विभिन्न प्रकारको सतावट भएर जाँदाखेरि पनि पावल प्रेरित हरेस खान भएन, उहाँले प्रभु येशूलाई त्याग्न भएन, उहाँले प्रभु येशूलाई छोड्न भएन। र जब सतावट हुँदछ त्यस अवस्थामा एक ठाउँबाट अर्को ठाउँ परिवर्तन गर्न पनि उचित हुँदछ, यानि एक ठाउँबाट भागिकन अर्को ठाउँ जान पनि उचित हुँदछ। कारण प्रभु येशूले पनि यही निर्देशन दिनुभयो र प्रेरितज्यूहरूले पनि यस्तै प्रकारको उहाँहरूले सेवकाई गर्न भएको हामी देख्दछौँ। र प्रभु येशूको जन्मको समयमा जब हेरोद राजाले प्रभु येशूलाई बाल्य अवस्थामा नै मार्नको लागि कोसिस गर्यो, यानि शैतानले हेरोद राजा मार्फत सृष्टिकर्ता परमेश्वर बालक येशू भएर आउनु हुँदाखेरि उहाँलाई सानोमै मार्नको लागि प्रयास गरेको अवस्थामा उहाँहरू मिश्रतर्फ सपनाबाट निर्देशन पाइकन भाग्न भयो भनिकन लेखिएको छ। त्यसले गर्दा प्रिय श्रोतावृन्द, कुनै पनि ठाउँमा तपाईलाई अति नै धेरै सतावट हुन्छ भने त्यो ठाउँ परिवर्तन गर्न उचित हुँदछ। र दोस्रो कुरा चाहिँ याकुबको पुस्तक 5 अध्यायको 10 पद र 11 पदले धैर्यतापूर्वक सहन सकिने छ भने सहनु पनि पर्छ भनेर त्यहाँ भनिएको छ। भाइ हो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यको भन्दछौं। अयुबको स्थिरताको विषयमा सुनेका छौं र प्रभुको अभिप्राय देखेका छौं कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। र यस खण्डमा परमेश्वरको वचनबाट हामीले कतिवटा कष्टमा धैर्य धारण गर्न पर्छ भनिकन सिकाइएको छ। र प्रिय श्रोतावृन्द, सतावट हुँदाखेरि तपाई निराश नहुनुहोस्, धैर्य धारण गर्नुहोस्। मत्तीको पुस्तक 28 अध्यायमा प्रभु येशूले म तिमीहरूको साथमा जगतको अन्तिमसम्म हुनेछु भनिकन प्रतिज्ञा गर्न भएको छ। र प्रभु येशूले नै अर्को खण्डमा जब हामीलाई सतावट गरिकन अदालतमा लगिन्छ त्यस समयमा के बोल्न पर्छ, तिमीहरू हताश नहो, कारण पवित्र आत्मा परमेश्वरले नै तिमीहरूलाई बोल्न सिकाउनु हुनेछ भनिकन प्रभु येशूले भन्नुभएको छ। र प्रिय श्रोतावृन्द, हामीले सतावटमा धैर्य धारण गर्न सिक्न पर्छ भनिकन यी पदहरूले बताउँदछ। र प्रिय श्रोतावृन्द, अन्तमा सतावटलाई हामीले दोस्रै प्रकारले हेर्न सिक्नु पर्दछ। सतावट कसैलाई पनि मन पर्दैन, तर प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायको 10 पददेखि 12 पदसम्म भन्नुहुँदाखेरि जब हामी धार्मिकताको निम्ति सताइँदछौं त्यस समय अत्यन्त खुसी भएर रमाओ भनिकन उहाँले भन्नुभयो। यहाँ अत्यन्त भन्ने शब्द चलाइएको छ। जब तपाईलाई कुनै पनि चिट्ठा पर्दछ, यानि यस प्रकारका कुराहरू सुन्नुहुन्छ कि करोड रुपियाँको चिट्ठा तपाईलाई पर्यो भन्ने तपाईले सुन्न आउनुभयो भने तपाई अत्यन्तै खुसी हुन सक्नुहुन्छ, यानि तपाई अत्यन्तै खुसी हुनुहुनेछ। र त्यस्तै गरेर प्रिय श्रोतावृन्द, जब धार्मिकताको निम्ति तपाई सताइनुहुनेछ यस अवस्थामा तपाई अत्यन्तै खुसी हुन पर्छ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायमा भन्नुभएको छ। हामीले जब ख्रीष्ट येशूको नाउँमा सतावट भएको महसुस गर्दछौं त्यस समयमा हामी खुसी हुन सक्दैनौं प्राय। तर प्रिय श्रोतावृन्द, हामीले ख्रीष्ट येशूमा सतावट भोग्नु चाहिँ हाम्रो लागि असल कुरा हो भनिकन यो यथार्थलाई हामीले बुझ्न पर्दछ र यो अवस्थालाई हामीले फरक दृष्टिकोणले हेर्न सिक्नु पर्दछ। प्रेरितको पुस्तकमा जब प्रेरितहरू सतावटमा पर्न भयो, उहाँहरू एकपटक ख्रीष्ट येशूको नाउँमा हामीले सतावट भोग्न पाउनु चाहिँ कति अचम्म र उदेकको कुरा हो भन्दै रमावट गरिकन प्रभुलाई धन्यवाद दिएको हामीले पढ्न पाउँदछौं। र यस्तै प्रकारको विश्वास हामीमा हुन पर्छ भनिकन मत्तीको पुस्तक 5 अध्यायमा प्रभु येशूले भन्नुभएको हो। प्रिय श्रोतावृन्द, धेरै वर्ष अघिको कुरा हो, काठमाडौँको धुमबाराई भन्ने ठाउँमा त्यहाँ 33 जना जति विश्वासीहरूलाई मैले त्यहीँको नजिकको खोलामा पानीको बप्तिस्मा दिएको थिएँ। ती 33 जना मानिसहरूमध्ये एकजना भाइले चाहिँ मैले बप्तिस्मा दिँदै गरेको फोटो आफ्नो घरको कोठाको टेबलमा सजाएर राख्न भएछ र उहाँको बुवाले उहाँलाई सोध्न भएछ यो के गरेको भनेर, र उहाँले प्रत्युत्तरमा म त इसाई भएँ, उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँले मलाई पानीको बप्तिस्मा दिँदै गर्नु भएको हो भनिकन भन्न भएपछि उहाँको बुवा र उहाँको ठुलदाईले उहाँलाई रातभरि कुटिकन महाराजगञ्जको टिचिङ हस्पिटलमा हस्पिटलाइज गर्न भएछ। र त्यसताका देशमा लोकतन्त्र आएको थिएन र धर्मनिरपेक्ष पनि भएको थिएन र प्रभु येशूलाई विश्वास गर्नु चाहिँ कानून विरुद्धमा मानिन्थ्यो। र प्रिय श्रोतावृन्द, त्यो भाइको बुवाले मैले बप्तिस्मा दिँदै गरेको फोटो महाराजगञ्ज थानामा लगिकन मेरो विरुद्धमा उजुर गर्नुभयो र प्रहरीहरूले निलो भ्यानमा मलाई पक्राउ गर्नको लागि उहाँहरू मेरो पिछा लाग्नुभयो। जब मैले त्यहाँबाट भागेर मेरो कोठामा आउनुभएको विश्वासीहरू मार्फत यी कुराहरू सुने, म अत्यन्त खुसी हुन सकिन। म डराएँ, म लुक्न थालेँ। लुक्न त ठिकै थियो, तर म साह्रै मनमा डराएँ। र प्रिय श्रोतावृन्द, म विश्वासमा परिपक्वता भएको रहेनछु र मैले त्यस समयमा ठूलो संकष्ट महसुस गरेँ र अन्तिममा गइकन प्रभु येशूले नै त्यहाँ आश्चर्य कर्म गरिकन मलाई ती कुराहरूबाट छुटकारा दिनुभयो र जो व्यक्तिले मेरो विरुद्धमा मुद्दा हाल्न भएको थियो उहाँले नै त्यो मुद्दा फिर्ता पनि लिन भयो। र प्रिय श्रोतावृन्द, जब हामी कुनै पनि सतावटमा भएर जाँदछौँ, यदि हामी विश्वासमा परिपक्व भएका छैनौँ भने हामी प्रभु येशूले भन्नुभएको मत्ती 5 अध्यायका कुरालाई सतावटमा पर्दा स्वर्गमा इनाम छ भनिकन अत्यन्त खुसी हुन सक्दैनौँ। तर यथार्थ यो हो प्रिय श्रोतावृन्द, हामी अत्यन्त खुसी हुन पर्दछ, कारण स्वर्गमा हामीले इनाम प्राप्त गर्दछौँ। र सतावट परेको समयलाई हामीले फरक दृष्टिले हेर्न सक्नु पर्दछ। र पवित्र बाइबल धर्मशास्त्रमा सतावटलाई नौलो कुरा मानिँदैन। सृष्टिकर्ता परमेश्वर आमाको गर्भदेखि नै सतावटमा पर्नुभयो। हेरोद राजाले उहाँलाई मार्नको लागि पटक पटक कोसिसहरू गर्यो। जन्मन भएपछि पनि उहाँलाई मार्नको निम्ति 2 वर्ष मुनिका सबै बालकहरूलाई हेरोद राजाले मार्न लगायो। र त्यसपछि जब उहाँ वयस्क हुनुभयो, उहाँले परमेश्वरको राज्य यानि स्वर्ग राज्यको विषयमा प्रचार गर्न सुरु गर्नुभयो। यस अवस्थामा पनि यहूदीहरूले उहाँलाई विभिन्न प्रकारको आरोप लगाइकन सतावट गरे। कहिले उहाँलाई भिडबाट ठेलेर मार्न कोसिस गरे, कहिले उहाँलाई ढुङ्गाले हानेर मार्न कोसिस गरे, त कहिले उहाँलाई झुटो आरोप लगाइकन उहाँलाई खतम पार्न कोसिस गरे, त कहिले उहाँलाई सभाघरबाट बाहिर निकालिदिए, त अन्तिममा यहूदीहरूले उहाँलाई झुटो आरोप लगाइकन क्रुसमा टाँगेर नै छोडे। र प्रिय श्रोतावृन्द, तपाईले विश्वास गर्नुभएको उहाँ साँचो परमेश्वरले नै जन्मदेखि अन्तिमसम्म नै सतावट महसुस गर्नुभयो र सतावटमा भएर जान भयो भने तपाई र मैले पनि सतावटमा भएर जाँदाखेरि हामीले नौलो कुराहरू मान्न हुँदैन, तर सतावटमा हामी अत्यन्त खुसी भइकन हामी रमाउन पर्छ भनिकन प्रभु येशूले हामीलाई पहिला नै भनेर जान भएको छ। र सतावट सधैँ नै श्रापको रूपमा आउँदैन र प्रिय श्रोतावृन्द, सतावट आशिषको रूपमा पनि आउँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।